अब त्यो उ भएको अनि साथीहरू आइपुग्दाखेरि चाहिँ त्यसरी चाहिँ
त्यसरी भएको। तर मलाई जहाँसम्म लाग्यो त्यो मान्छेलाई चाहिँ यहाँको लाठेहरू चाहिँ अलिकति मसुरले त्यतिखेर पक्रेर चाहिँ बाँधेको भए चाहिँ अर्को घटना नघट्ने भयो।
यहाँ चाहिँ यसरी यहाँ घटना घट्यो होइन, अनि त्यहीँदेखि चाहिँ यहाँबाट जमात मिलेर चाहिँ त्यसलाई पक्रिनु सकेको भए चाहिँ त्यसरी अब भाग्नु नपाएको भए चाहिँ
त्यो गोमाराईले कटाइ खाँदैन थियो होला।
अब हाम्रो यहाँ जमातै थिएन। अनि त्यो
उल्टो यहाँ डराउनु भएको रहेछ।
अनि त्यो लक लक कामदै हिँडेपछि त अब हामी एक दुईजनाको त अब खैरातै चलेन।
खैरातै चलेन।
अब आफूलाई पनि ज्यानको माया लाग्छ, अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ पक्रिनु सक्यौँ।
हातमा फुक्री पनि मान्छे लान थालेपछि कहाँ गफलाइहाल्छ।
ए अनि यहाँ त पातलो घर हो कि बाक्लो घर हो, निकै घर त रहेछ,
अब बिहान अब कोही उठेकै थिएन।
उठेको थिएन होला।
अब त्यो कराउँदा ओर्दा अब त्यो लुगासुगा के के होला, अब बिहानै अब त्यति जमात मान्छे भए निस्क्यो।
भाइ नमस्कार।
ल नमस्कार सब।
नमस्ते गर्नु हुँदैन नि?
हुन्छ।
ल भाइको नाम के हो?
मेरो नाम सफल कोइराला।
सफल कोइराला। कुमार बुढा थियो कि तपाईँको मामा है? तपाईँले घटना कतिखेर थाहा पाउनुभयो?
मैले बिहान मामाले कल गर्नुभयो, 6 बजे ठ्याक्क उठेको थिएँ, अनि त्यतिखेरै थाहा पाएर लुगा लगाएको।
कुमार मामाले
अह, मलाई यहाँ अर्को मामाले कल गर्नुभएको थियो।
अहिले बिहान 6 बजे
अँ, हिजो
आज ए हिजो बिहान, ए बिहान 6 बजे के भनेर कल गर्नुभयो?
भान्जा कुमार मामालाई त मारिदियो, छिटो आऊ अरे भन्दै कल गर्नुभयो। अनि
ए बिहानै 6 बजे नै पो?
म यहाँ आउँदा त खोइ 8-9 बजिसकेको थियो होला सर।
8-9 बजेको थियो।
त्यति नै बजे जस्तै लाग्यो।
मामालाई हेर्नुभयो?
मामालाई मैले हेरिनँ, पुलिसहरूले पुरा चेक गरिरहेको थियो, हेरेँ।
के केमा हानेको रहेछ त्यो पनि हेर्नु भएन?
पुलिसले त हेर्नु दिँदैन भन्दै थियो, म बाहिरै थिएँ, केही थाहा छैन।
पुलिसको हातमा पऱ्यो कहाँ हेर्नु
जस्तो पहिला तपाईँ यहीँ बसे है?
पहिले म यहाँ बसेको होइन, उता इटहरी हलगाडीतिर बस्थेँ म। अनि अस्ति नै एकपल्ट त छुट्टी हुँदा आएको थिएँ, मेरो एक्जाम भएर म फेरि गइहालेँ। अनि आज आउने कुरा थियो, अनि हिजै आउनु पर्ने भयो, मान्छे मऱ्यो।
जस्तो तपाईँलाई तपाईँको मामाले फोन गरिराख्दा तपाईँले बेसिक जानकारी लिनुभयो होला नि त, कसले मार्यो किन मार्यो भनेर।
अँ भन्दै हुन्थ्यो, विकास भन्नेले थिएन, त्यसले चक्कु हानो भन्दै कल गर्नुभएको थियो, त्यति भन्नुभयो। अनि म गएको छिटो आऊ भन्दै कल गर्नुभएको थियो।
विकास भन्नेले चाहिँ चक्कु हान भन्नुभयो,
नाम चाहिँ विकास हो, रियल नाम चाहिँ खै के हो थाहा भएन।
हर्कराज भन्ने कुरा आएको छ। ए विकास भन्नेले चाहिँ चक्कु हानो भनेर कति ठाउँ हानेको भन्ने कुरा खोल्नुभयो कि भएन?
गाउँमा चलेर अनि विकासै रहेछ विचार।
खोइ 4, 5, 6 हानेको, 6 ठाउँ हानेको चाहिँ सुनेको हो, त्यति सुने।
ए 6 ठाउँ चाहिँ चक्कु हानेछन्।
अँ भन्छन् अरूले चाहिँ सुने।
कस्तो चक्कु, सुँगुर मार्ने त हो कि अथवा के खालको चक्कु हो?
खोइ के पिन्स यस्तो त छिन्ने हुन्छ नि त्यो गर्थ्यो हो त्यस्तोले।
ए त्यो घरकोमा अब यस्तो सागसब्जी फलाना बजे छर्के सागको धानमा पर्ने
ए तपाईँ आउँदा चाहिँ मामा कहाँ हुनुहुन्थ्यो?
डेथ भएको मामा उहाँनिर तलै हुनुहुन्थ्यो।
डेथ भएकोमा तलै हुनुहुन्थ्यो? प्रहरीहरू आइसक्नु भएको थियो?
अँ प्रहरीहरू आइसक्यो,
ए मुचुल्काहरू गर्दै हुनुहुन्थ्यो होला। तपाईँलाई परबाट त हेर्नु दियो होला नि त कि दिएनन्?
मैले हेरिनँ नै दिनुभयो।
के कारणले मारेको रहेछ भन्ने कुरा केही थाहा पाउनुभयो?
अह बिहानै चाहिँ एउटा अङ्कल आउनुभएको थियो अरे, छोरा हरायो भन्दै, अनि तल मामा पनि खोज्न जानु पऱ्यो भन्दै जानुभएको थियो अरे। अनि खोइ यस्तै के लाग्यो भन्ने शङ्का नै गर्नुभएको थियो अरे। अनि धुप लिनु जाँदा चाहिँ अनि घर पुग्दाखेरि चाहिँ गर्ल्याङ गर्दाखेरि मारेको थियो भन्ने कुरा थियो।
कस्तो गर्ल्याङ भन्नाले?
गर्ल्याङ भन्दा सामानहरू हुन्छ नि किचनमा, हो त्यस्तो झरेको मारेको।
ए झरेको।
गराङ गर्दा भइहाल्छ।
ए त्यहाँदेखि तपाईँलाई तपाईँको मामाले फोन गर्नुभयो। यहाँ हुने मामा चाहिँ कुन मामा हो?
यहाँनिर हुने कान्छा मामा
कान्छा मामाले चाहिँ तपाईँलाई फोन गर्नुभएको,
जस्तो कान्छा मामासँग चाहिँ तपाईँको पहिला पहिला नि कुराकानी हुन्थ्यो?
के यहाँ डेथ भएको मामा?
त्यो त भएको मामासँग।
अँ पहिले हुन्थ्यो, त्यस्तो धेरै बोल्दैन थिएँ।
माइजू चाहिँ कहाँ हुनुहुन्छ?
माइजू यहीँनिर हुन्थ्यो, अहिले उहाँनिर जानुभएको छ क्याम्पतिर।
क्याम्पतिर?
क्याम्पमा हुन्छ पोस्टमार्टम।
जस उपचार पोस्टमार्टमको लागि जानुभएको होला होइन? जस्तो मामा चाहिँ लागु औषधहरू प्रयोग गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो?
त्यो चाहिँ थाहा थिएन, रक्सी चाहिँ खानुहुन्थ्यो त्यति चाहिँ थाहा छ।
रक्सी चाहिँ खानुहुन्थ्यो? जस्तो त्यो विकास भन्ने हर्कराज त खाँदो रहेछ नि त होइन?
रक्सी अँ गोटी खान्छ भनेको सुनेको थिएँ, गोटी स्यामा रक्सी खाएको चाहिँ यति चाहिँ थाहा छ।
मामाको बारे चाहिँ सुन्नुभएको थिएन? ए रक्सी खाएको चाहिँ थाहा छ।
अँ रक्सी खानु चाहिँ हुन्छ।
जस्तो हामीले अरूसँग पनि सोध्यौँ होइन, त्यहाँनिर बिहानै विकासलाई सम्झाउँछु भन्नुभन्दा अगाडि पनि उहाँले रक्सी खानुभएको थियो अरे भन्ने सुन्यो।
अँ 20 रुपियाँको किनेर खाएको भन्दै हुन्थ्यो, 20 रुपियाँको खाएर अनि गएर उता चाहिँ भएको अरे त्यस्तो।
रक्सी के कारणले चाहिँ त्यो मान्छेले अब रक्सी खाएर मामाले त सम्झाउनु भयो, उसले के मलाई कति सम्झाउँछ भनेर वा मारो कि वा के गर,
त्यस्तै थियो होला सायद, केही मलाई के सम्झाउँछिस् भनेर हाने होला।
जस्तो तपाईँहरूको आशंका त्यो छ। जस्तो अहिले तपाईँहरू प्रहरीसँग बुझ्दै हुनुहुन्छ होला होइन, त्यो अब मामाकै साथीलाई कस्तो खालको सजाय दिने कुराहरू चल्दैछ त?
त्यो चाहिँ केही थाहा छैन मलाई। अब सजा चाहिँ हुनै पर्यो होइन, मान्छे मारेको छ, अब अरू ठाउँमा चाहिँ त्यस्तो नहुने गरी चाहिँ सजा हुनु।
जस्तो यो घरमा चाहिँ मामा लगायत को को बस्नुहुन्थ्यो?
आमा अनि मामा माइजूहरू हुन्थ्यो। मम्मीको हल्का खुट्टा फ्र्याक्चर भएर बस्नुभएको थियो, त्यति।
तपाईँको मम्मी कि यहीँ बस्नुहुन्थ्यो?
यहाँ बस्नुहुन्न थियो, घरमै बस्नुहुन्थ्यो, खुट्टा फ्र्याक्चर भएर बस्नुभएको थियो। एक महिना जति खोइ कति भएको थियो।
ए जस्तो मामा र हर्क चाहिँ एउटा मिल्ने साथी होइन, सँगै खाने तपाईँले पनि देख्नुहुन्थ्यो पहिला
मिल्ने साथी देखेको हो। म यहाँनिर हुँदा पनि के के लिन पठाइराख्ने, यही साथ बसिराख्ने, एकै ठाउँ खाने भएको थियो।
त्यही त, यो घटनाले त आफ्नै साथीप्रति पनि विश्वास नगर्ने खालको वातावरण बनाइदियो नि होइन?
विश्वासघाती। हो।
तपाईँको साथी छ कि छैन
मेरो साथीहरू छन्।
विश्वासिलो साथीहरू? अब त मामाहरूको घटना देखेर पनि डरमर्दो हुने भयो, मित्रतामाथि नै प्रश्न उठ्ने भयो।
हो।
साथीसँगै होइन?
भनेपछि मामाले चाहिँ अहिलेसम्म त्यस्तो लागु औषध प्रयोग गरेको तपाईँहरूले थाहा पाउनु भएको छैन?
थाहा छैन, रक्सी खानु चाहिँ यति थाहा छ, यति हो।
जस्तो कुनै लेनदेनहरू पनि थियो कि थिएन मामा र त्यो हत्यारा बिच?
साथी चाहिँ थियो, मित्रता यति चाहिँ थाहा छ। अनि उसँग पैसा नहुँदा अर्कोले हाल्ने, काम गर्नु जाँदा सँगै जाने, यताउति सब सँगै थियो।
ए
जस्तो तपाईँले चाहिँ के प्रयोग गराएर हान्दाखेरि भन्ने कुरो तपाईँले केही बुझ्नु भएको छ?
चक्कु चाहिँ प्रयोग गरेको थियो भनेको चाहिँ थाहा छ यति। अब कुन चक्कु कस्तो छ त्यो थाहा।
के केमा प्रयोग गराएर रहेछ?
छाती यति यतिको ग्याप थियो भन्नुभएको थियो, यति यतिको ग्याप थियो अरे।
कति कतिको थुप्रो ठाउँमा गराएर रहेछ?
ए छातीमै हानेछ है। आम्मामा, जे होस् तपाईँले पनि अब कान्छा मामाले भनेअनुसार अहिले मर्ने मामा चाहिँ कुन मामा भन्नुभयो?
मेरो मर्ने मामा कान्छा मामा हो। अनि यो जुन मामाले मलाई कल गर्नुभएको थियो साइनोले मामा हो।
साइलो मामा, साइनोले मामा।
साइनोले
साइनोले मामा।
ए ए यस,
गाउँले मामा। यो दुइटै घर चाहिँ मामाकै हो?
मामा के भन्, मामा के खोइ त्यस्तो त थाहा छैन, अब मैले हेर्दा चाहिँ केही गर्नुहुन्न थियो।
मामा चाहिँ के व्यवसाय गर्नुहुन्थ्यो? ए
ठिकै छ। अब के भन्न चाहनुहुन्छ अब तपाईँकै मामाकै साथीले आफ्नै साथीलाई हत्या गर्नुभएछ होइन, त्यस्तो हत्यारालाई कस्तो खालको सजाय दिँदा ठिक हुन्छ?
सजायमा चाहिँ फाँसी नै हुनुपर्छ होइन, त्यति।
त्यो त नेपालको कानुनमा फाँसी त छैन।
त्यो छैन, अब त्यस्तो बनाउनु पर्ने हो।
कानुनले जतिसम्मको सजाय दिन्छ त्यो अनुसार होस् भन्न चाहनुहुन्छ होइन?
त्यो अनुसार चाहिँ भोग्नु पर्यो।
अनि यसो अहिले के सन्देश दिन चाहनुहुन्छ त? जस्तो मित्रले मित्रलाई नै मार्दो रहेछ भन्ने कुराहरू अविश्वास रह्यो नि त, तपाईँको पनि मित्रहरू होला होइन,
त्यो त हो। हो, साथीबाट विश्वास उड्यो यति।
आफ्नै मामाको यति हो होइन?
सबैलाई यही सन्देश पनि दिनुहुन्छ, जानकारी पनि दिनुहुन्छ होइन, अलिकति जोगिनु होला, साथी नै घातक हुन्छन् भन्ने कुरा त यहाँ पनि पाठ सिक्नुभयो तपाईँले पनि, सबैले सिक्नुपर्छ भन्ने तपाईँको पनि भनाइ हो।
जोगिनु सिक्नुपर्छ। हो।
ठिक छ, तपाईँले अब यो घटनाको विषयमा होइन, त्यसो त अब यस दुःखद घडीमा अब हामीले तपाईँहरूसँग प्रत्युत्तर क्वेसन गर्नु त्यति उचित त हुँदैन, नभए तापनि अब हामीले सत्य तथ्य के हो त होइन, त्यो जानकारी त हामीले दिनुपर्ने हुन्छ। त्यस कारणले हामीसँग तपाईँसँग यो घटनाको विषयमा जानकारी लियौँ, त्यसको लागि धेरै धेरै धन्यवाद छ ल।
हुन्छ।